कालापानी तपाईँको दार्चुलाको खलङ्गा र ब्यास नगरपालिकाको माथि हेलिकप्टर कुदाइरहेको छ, जसको तल नेपाली सेना छ, नेपालको आर्मी छ, नेपालको सशस्त्र प्रहरी छ, नेपाल पुलिस छ। उनीहरूलाई जानकारी छैन, सिडिओ कार्यालयलाई जानकारी छैन, तर भारतको सेनाको हवाईजहाज माथि घुमिरहेको छ। यो नेपालमाथिको भारतको नाङ्गो हस्तक्षेप हो। उसले नेपाललाई दमन गर्न खोजेको हो, उसको छिमेकी हो।
आम नागरिकले यति बेला आरोप लगाइरहेका छन् राजनीतिक दलहरूमाथि, तपाईँहरू भारतीय हस्तक्षेपका विरुद्ध एउटा हेलिकप्टर उड्दा चाहिँ सडक आन्दोलन गर्नुहुन्छ, पुतला बाल्नुहुन्छ, तोडफोड गर्नुहुन्छ, तर एमसिसी जस्तो राष्ट्रघाती प्रोजेक्ट आउँदै गर्दा चाहिँ चुइक्क पनि बोल्नुहुन्न भन्ने आरोप छ तपाईँहरूमाथि।
हामी एमसिसी अमेरिकाको प्रोग्राम हो, प्रोजेक्ट हो। भारतको सीमा मिच्दाखेरि भारतीय विस्तारवादका विरुद्ध जसरी हामी बोल्यौँ, हामी एमसिसीका विरुद्ध पनि हामी बोलेका छौँ नि। एमसिसी राम्रो लागू गर्नुपर्छ कहिले भनेको छ, यही अनेरास्ववियु हो, एमसिसीको पनि विरोध गरिरहेका छौँ हामी। आज पनि एमसिसी गलत छ है। नेपालमा एमसिसी लागू हुँदा इराक, इरान, हिजो मात्रै भएको अफगानिस्तानको स्थिति आउँछ है, यसमा सचेत हुनुहोस्। आज 5 अर्ब अमेरिकी 500 मिलियन पैसा हामी पाउला, हामीलाई केही इन्फ्रास्ट्रक्चरहरू, ट्रान्समिसन लाइनहरू, रोडहरू बन्ला, तर नेपालमा रहेको भ्रष्टाचारलाई कन्ट्रोल गरौँ न। एनसिसी लगायतका विभिन्न निकायबाट भएको भ्रष्टाचार कन्ट्रोल गर्दा त्यो पैसा त हामीसित छ, किन वैदेशिक हस्तक्षेपलाई हामी स्वीकार्छौँ? यो पनि एक खालको हेजेमोनी, एक खालको हस्तक्षेप नै हो। र यसको चाहिँ स्ट्राटेजी एमसिसी, आइपिएस अन्दरको एमसिसी जो मेक्सिकोबाट लागू भएको छ, उसको उद्देश्य भनेको नेपाल मात्रै होइन, उसले हामीले नर्चोको छिमेकीलाई पनि हेरिरहेको छ। आज विश्वमा शक्ति सन्तुलनका हिसाबले, राजनीतिक पावरका हिसाबले, ट्रेड वारका हिसाबले चाइना र अमेरिका दुईटा पोलार, दुईटा पोल हो, बाइलेटरल बनेको छ। आज बाइपोलार जस्तो विश्व देखिएको छ। इभन हामी आज मल्टिपोलार विभिन्न छन्, चाइना र इन्डिया मात्रै, के अरे अमेरिका मात्रै होइन, अरू ध्रुवहरू पनि बनेका छन्। धेरै धेरै धन्यवाद।
अनेरास्ववियुले आज भारतीय हस्तक्षेपका विरुद्ध साङ्केतिक रूपमा भारतीय प्रधानमन्त्रीको पुतला दहन गर्ने कार्यक्रम गर्यो होइन, यसले के हुन्छ? अब नेपालमाथिको हस्तक्षेप कम हुन्छ भनेर बुझ्ने हो कि के बुझ्ने नागरिकले?
सबैभन्दा पहिला तपाईँहरूलाई अनेरास्ववियुले आज मात्रै आन्दोलन गरेको होइन। अनेरास्ववियु देशभक्तिपूर्ण आन्दोलन, राष्ट्रिय आन्दोलन, नेपाली जनताको जनजीविका आन्दोलनको हिमायती सङ्गठन हो। र हामीले पटक पटक, आज मात्रै होइन, तपाईँहरूलाई थाहा होला भारतले नेपालमा 5 पटक नाकाबन्दी लागू गरेको छ। 19 सालमा, 45 सालमा होइन, हामीले 72 सालको त नेपालको संविधान निर्माण गर्दा हामी सबैले त्यसलाई भोगेका छौँ। पटक पटक हामीले विरोध गर्दै आएका छौँ। र हिजो जस्तो लिपुलेक, लिम्पियाधुरा, कालापानीमा भारतले हस्तक्षेप गर्दाखेरि हामीले त्यसको विरोध गरेका छौँ। त्योभन्दा पहिला 55 सालमा कालापानी मार्चसम्म अनेरास्ववियुले गरेको छ। र हामीले यो एउटा विरोध स्वरूप विरोध मात्रै गरेका होइनौँ। हामीले साँच्चीकै आज नेपालको सरकारलाई, जो गठबन्धनको सरकार बनेको छ, हामी उसले पनि घचघच्याएका हौँ, तमाम राजनीतिक दलहरूलाई पनि घचघचेका हौँ। र भारतले जे गरिरहेको छ यो गलत गरिरहेको छ। जुनसुकै देश पनि उसको भौगोलिक हिसाबले, टेरिटोरीका हिसाबले, जियोग्राफीले ठुलो सानो हुँदैन। देशको सार्वभौम सत्ता, देशको राष्ट्रिय अखण्डता, देशको सार्वभौमिकता सबै देशको समान हुन्छ। त्यसकारण नेपाल हामी जनसङ्ख्याका हिसाबले, भूगोलका हिसाबले सानो भए पनि हाम्रो सार्वभौम सत्ता, हाम्रो स्वतन्त्रता, हाम्रो समानता सबै देश बराबरको हुन्छ। त्यसकारण भारतले जुन दादागिरी गर्यो, जुन हस्तक्षेप गर्यो, यो एक किसिमले भन्नुहुन्छ भने अमानवीय व्यवहार भारतले गरेको छ। जयसिंह धामीलाई साउन 15 गते तुइङ चढेर जाँदै गर्दाखेरि तुइङको तार चुडाएर त्यो नदीमा उहाँको निधन भयो, उहाँको हत्या गरियो, भारतले हत्या गरेको छ। त्यसलाई खोज्नको लागि हामीले ड्रोनसम्म भारतको नदीको पल्लो किनारमा महाकालीमा हामीलाई जान दिएन, तर उसले नेपालको कुनै पनि अवैधानिक तरिकाले कसैको पनि सहमति नलिकन, प्रत्येक चिजमा दुई देशको वार्ता हुँदा बाइलेटरल नेगोसिएसन हुन्छ, सहमति लिनुपर्छ। तर उसले आज हाम्रो छिमेकी चाइना पनि छ, तर उसले अरू छिमेकीसित गरेको व्यवहार पनि नेपाललाई गर्दैन। नेपाललाई हेप्न खोज्छ, दबाउन खोज्छ, नेपाललाई जहिले पनि आफ्नो भाइसरह उसले व्यवहार गर्न खोज्छ।
भारतीय हस्तक्षेप बढ्नुको पछाडि त हाम्रो नेतृत्वको कमजोरी हो नि, हाम्रो नेतृत्व बोल्दैन, हाम्रो सरकार बोल्दैन।
यसको हामीले विरोध गरेका हो। हामीले त्यही हाम्रो नेतृत्व, हाम्रो सरकारलाई हामीले घचघच्याउन खोजेको हो। हाम्रो परराष्ट्र नीति भनेको पञ्चशीलको आधारमा छ, नन अलाइनमेन्टको आधारमा छ, युएन चार्टरको आधारमा बनेको छ। ती मान्यताहरूलाई लागू गर्नु पर्यो। हाम्रो सरकार किन बोलिरहेको छैन, किन चुप लागिरहेको छ? र अर्को कुरा तपाईँहरूले बुझ्नुपर्ने के भने अनेरास्ववियु जहिले पनि प्रतिपक्षीय आन्दोलनको भूमिका हुन्छ। आज हाम्रो गठबन्धनको सरकार छ, तर हामी आज सडकमा छौँ। हाम्रो सरकार हुँदैन, हामी सडकमा हुन्छौँ। हामी जनजीविकाको सवालमा, राष्ट्रियताको सवालमा जहिले पनि लड्ने सङ्गठन अनेरास्ववियु हो। र दबाब स्वरूप आज हामीले एउटा कार्यक्रम गरेका छौँ। यो कार्यक्रमको निरन्तरता हुन्छ, यति मात्रै हाम्रो अन्त्य हुँदैन। हामी जहिले पनि बोल्दै आइरहेका छौँ। र अझै हामी हाम्रो नयाँ पार्टी निर्माण भइसके पछाडि तपाईँहरूलाई थाहा छ, नेकपा एकीकृत समाजवादीको भातृ सङ्गठन अनेरास्ववियु एकदमै राष्ट्रिय मुद्दाहरूमा, राष्ट्रियताको सवालमा, देशभक्तिपूर्ण आन्दोलनमा, जनजीविकाको सवालमा, शैक्षिक सवालमा हामी द्रुत गतिमा अगाडि बढिरहेका छौँ। यो आन्दोलनको एउटा सामान्य सिम्बल मात्रै हो, अझै हामी यसलाई निरन्तरता दिन चाहन्छौँ।
नेपाली राजनीतिमा निकै लामो समयदेखि लाग्दै आएको एउटा आरोप, तपाईँ विद्यार्थी सङ्गठनको उपाध्यक्ष हुनुहुन्छ, तपाईँले अहिले जे सङ्केत गर्नुहुन्छ त्यही नै भविष्यमा तपाईँ नेता हुँदा, तपाईँ मन्त्री हुँदा तपाईँबाट पाउने चिजको आम नागरिकले सङ्केत बुझ्न सक्छन् कि भारतले नै जन्माइदिएको राजनीतिक दल, भारतले नै जन्माइदिएका नेता, भारतले नै बनाइदिएको सरकार, यिनले कुनै पनि अवस्थामा भारतको विरोध गर्न सक्दैनन् भन्ने आरोप लाग्छ राजनीतिमा।
त्यो अप्रत्यक्ष रूपमा मान्छेहरू लगाउने ब्लेम चाहिँ हो, तपाईँको कतिपय कुराहरूमा सत्यता हुन पनि चाहन्छ। त्यसकारण हामीले नेपालको 7 दशक लामो कम्युनिस्ट आन्दोलनभित्र त्यो कम्युनिस्ट पार्टी क्रान्तिकारी देशभक्तिपूर्ण पार्टी रहेन भनेर नै हामीले विद्रोह गरेर आज नयाँ पार्टी निर्माण गरेका छौँ। र अहिलेको माधव नेपाल नेतृत्वको पार्टीलाई हामीले भनेका छौँ, परराष्ट्र नीतिको विषयमा खास गरेर परराष्ट्र नीतिलाई अवलम्बन गर्दै हाम्रो सीमा मिचिनु हुँदैन है। हामी हिजो हो, भारत हाम्रो एकदमै नजिकको मित्र पनि हो, हाम्रा सांस्कृतिक, सामाजिक, आर्थिक धेरै कुराहरू जोडिएका पनि छन्, तर उसले हाम्रो सार्वभौमिक सत्तामाथि नेपाली जनताहरूलाई मार्ने सम्मको, हत्या गर्ने सम्मको अपराध गरिरहेको छ। यो अक्षम्य अपराध हो। त्यसकारण भारतका विरुद्ध हामी बोल्न सक्नुपर्छ। हामीले हाम्रो पार्टीलाई भनिरहेका छौँ, भोलि हामी राजनीतिक पार्टीको नेता हुँदै गर्दा पनि यो कमिटमेन्ट नै हो, हामी कुनै पनि भारतको मात्रै होइन, चाइनाको मात्रै होइन, अरू देशले पनि हस्तक्षेप गर्छ भने त्यसका विरुद्ध बोल्छौँ। हामी त कम्युनिस्ट पार्टीको एउटा नेता कार्यकर्ता हो। हामीले अरू देशमा जस्तो अफगानिस्तानमा अमेरिकाले हमला गर्दाखेरि पनि हामीले त्यसको विरोध गर्छौँ। जस्तो बेनेजोर हिजो तपाईँको हरेक अरू देशले विभिन्न साम्राज्यवादी पुँजीवादी देशहरूले कमजोर देशमाथि हस्तक्षेप गर्दा पनि बोल्ने अनेरास्ववियु पार्टी, कम्युनिस्ट पार्टी आफ्नै देशमा हस्तक्षेप गर्दाखेरि नबोल्ने भनेको यो एउटा लाजमर्दो कुरा हुन्छ। त्यसकारण सबै कम्युनिस्ट पार्टी, आम राजनीतिक दल, इभन नेपाली काङ्ग्रेसको नेतृत्वमा रहेको सरकारलाई पनि हामी भन्न चाहन्छौँ कि चाँडोभन्दा चाँडो जयसिंह धामीलाई न्याय दिने काम गर। त्यहाँको जनता आज त्रासमा, प्रताडनमा बाँचिरहेको छ। सीमाका जनताहरूलाई बाँच्न नै गाह्रो भइरहेको छ, दैनिकी चलाउन गाह्रो भइरहेको छ। हामी एकातिर दार्चुलाको त्यो तिङ्कर, लिपुलेक, लिम्पियाधुरा बाट खलङ्गा आउन बाटो छैन, इन्डिया भएर आउनुपर्छ। अर्कोतिर इन्डिया जाने क्रममा तुइन्ने चुडालेर नेपाली जनताहरू ज्यान गुमाइरहेका छन्, नेपाली नागरिक मरिरहेका छन्। त्यसकारण सरकारले चाँडोभन्दा चाँडो बाइलेटरल नेगोसिएसन गरेर, द्विपक्षीय कुराहरू गरेर सरकारी निकायबाट यो कामको सोलुसन गर्नुपर्छ। जयसिंह धामीलाई न्याय दिनुपर्छ र आजदेखि यी काम बन्द हुनुपर्छ। जयसिंह धामीलाई क्षतिपूर्ति दिनुपर्छ र अब हुने हरेक खालका हस्तक्षेपमा भारतले सोचोस् कि नेपालको सरकार पनि पावरफुल छ, शक्तिशाली छ, उसले वैदेशिक हस्तक्षेप स्वीकार्दैन भन्ने कुरा यो सरकारले दिलाउन सक्नुपर्छ।
आम नागरिकले यति बेला आरोप लगाइरहेका छन् राजनीतिक दलहरूमाथि, तपाईँहरू भारतीय हस्तक्षेपका विरुद्ध एउटा हेलिकप्टर उड्दा चाहिँ सडक आन्दोलन गर्नुहुन्छ, पुतला बाल्नुहुन्छ, तोडफोड गर्नुहुन्छ, तर एमसिसी जस्तो राष्ट्रघाती प्रोजेक्ट आउँदै गर्दा चाहिँ चुइक्क पनि बोल्नुहुन्न भन्ने आरोप छ तपाईँहरूमाथि।
हामी एमसिसी अमेरिकाको प्रोग्राम हो, प्रोजेक्ट हो। भारतको सीमा मिच्दाखेरि भारतीय विस्तारवादका विरुद्ध जसरी हामी बोल्यौँ, हामी एमसिसीका विरुद्ध पनि हामी बोलेका छौँ नि। एमसिसी राम्रो लागू गर्नुपर्छ कहिले भनेको छ, यही अनेरास्ववियु हो, एमसिसीको पनि विरोध गरिरहेका छौँ। हामी आज पनि एमसिसी गलत छ है, नेपालमा एमसिसी लागू हुँदा इराक, इरान हिजो मात्रै भएको अफगानिस्तानको स्थिति आउँछ है, यसमा सचेत हुनुहोस्। आज 5 अर्ब अमेरिकी 500 मिलियन पैसा हामी पाउला, हामीलाई केही इन्फ्रास्ट्रक्चरहरू, ट्रान्समिसन लाइनहरू, रोडहरू बन्ला, तर नेपालमा रहेको भ्रष्टाचारलाई कन्ट्रोल गरौँ न। एनसिसी लगायतका विभिन्न निकायबाट भएको भ्रष्टाचार कन्ट्रोल गर्दा त्यो पैसा त हामीसित छ, किन वैदेशिक हस्तक्षेपलाई हामी स्वीकार्छौँ? यो पनि एक खालको हेजेमोनी, एक खालको हस्तक्षेप नै हो। र यसको चाहिँ स्ट्राटेजी एमसिसी, आइपिएस अन्दरको एमसिसी जो मेक्सिकोबाट लागू भएको छ, उसको उद्देश्य भनेको नेपाल मात्रै होइन, उसले हामीले नर्थको छिमेकीलाई पनि हेरिरहेको छ। आज विश्वमा शक्ति सन्तुलनका हिसाबले, राजनीतिक पावरका हिसाबले, ट्रेड वारका हिसाबले चाइना र अमेरिका दुईटा पोलार, दुईटा पोल हो, बाइलेटरल बनेको छ। आज बाइपोलार जस्तो विश्व देखिएको छ। इभन हामी आज मल्टिपोलार विभिन्न छन्, चाइना र इन्डिया मात्रै, के अरे अमेरिका मात्रै होइन, अरू ध्रुवहरू पनि बनेका छन्। जस्तो ब्रिक्स पनि एउटा शक्ति बन्न सक्छ होइन, अफ्रिकन कन्ट्रीहरू पनि छ। तर पनि आज अमेरिकाले चाइनालाई च्यालेन्ज गर्नको लागि नेपालको भूमि प्रयोग गरिरहेको छ, हामीले बुझेका छौँ र हामीले भनिरहेका छौँ सरकारलाई, हाम्रो पार्टीलाई एमसिसी बेठिक छ, एमसिसी पनि लागू गर्नु पर्दैन। तर आजको आन्दोलन हामी एमसिसीको बारेमा पनि बोलिरहेका छौँ, आन्दोलनै गरिरहेका छौँ, हिजो पनि गरेका छौँ, तर आज पनि भन्दैछौँ साम्राज्यवादको हस्तक्षेप, विस्तारवादको हस्तक्षेप कुनै पनि हामीलाई स्वीकार्य हुँदैन। त्यसकारण राष्ट्रिय स्वाभिमान, राष्ट्रियता, नेपाली नागरिकको सम्मान नै आजको सरकारले ध्यान दिनुपर्ने, पार्टीले ध्यान दिनुपर्ने कुराहरू हुन्।
तपाईँहरूको पार्टीको समर्थनमा बनेको सरकार र तपाईँहरूको पार्टी सरकारमा जानलाई तयारी गरिरहेको अवस्थामा यो सरकारले एमसिसी पास गर्यो भने अनेरास्ववियुले सडक तताउँछ, छोड्दै छोड्दैन।
मैले तपाईँलाई भने अनेरास्ववियु प्रतिपक्षी आन्दोलनको भूमिका हुन्छ। हामी दबाब र जागरणको आन्दोलन नै अनेरास्ववियु हो। हाम्रो सरकार इभन माधव नेपाल प्रधानमन्त्री हुँदा पनि गलतका विरुद्ध, अन्यायका विरुद्ध अनेरास्ववियु सडकमा आउँछ। अनेरास्ववियु सडकको बाघ हो, तपाईँलाई थाहा छ। हिजोका प्रत्येक क्रान्तिमा, चाहे त्यो 7 सालको क्रान्तिमा नै, 7 सालको क्रान्तिमा होस्, अर्थात् जयतु संस्कृतमदेखि आजसम्म आउँदा 62-63 को आन्दोलन तपाईँहरूले देख्नु भएको छ। हामी नै सडकमा आन्दोलनको मोर्चा सम्हालेका थियौँ र पहिलोपटक नेपालमा राजतन्त्रका विरुद्ध गणतन्त्र नेपाल जिन्दाबाद पनि अनेरास्ववियुले भनेको थियो। यही आरआर क्याम्पसको अगाडि हामीले नारा लगाएका थियौँ। त्यसकारण हाम्रै सरकारमा हुँदा पनि हामी त्यसको विरुद्धमा जान्छौँ। आज हाम्रै गठबन्धन राजनीतिक दलको सहमतिमा बनेको सरकार छ, हामी सडकमा छौँ, हामी सत्तामा छैनौँ। हामी जहिले पनि अनेरास्ववियु आन्दोलनको पक्षमा हुन्छ, जनजीविकाको पक्षमा हुन्छ, न्यायका पक्षमा हुन्छ, अन्यायको विरुद्धमा लड्छ र हामी लडिरहन्छौँ।
हस्, धन्यवाद उपाध्यक्षजी।
धेरै धेरै धन्यवाद।
राष्ट्रियताको झन्डा बोक्ने अनेरास्ववियु यही अनेरास्ववियु हो। आज हाम्रा तमाम नेपाली जनताहरू, तमाम युवा विद्यार्थीहरूको राष्ट्रप्रतिको मोहलाई कसैले छेक्ने कोसिस गर्छ भने, हाम्रो देशभक्तिपूर्ण आन्दोलनलाई कसैले रोक्ने कोसिस गर्छ भने भारतीयहरूलाई सदा सदाका निम्ति परास्त गर्ने एकदम हाम्रो हिम्मत छ, हाम्रो साहस छ। र भारतीयहरूले नेपालको कुनै पनि सीमामा गिद्धे दृष्टि लाउन नलाउनका निम्ति नेपाली विद्यार्थी आन्दोलनको श्रेष्ठ सङ्गठन अनेरास्ववियुको तर्फबाट आग्रह गर्न चाहन्छु र म भन्न चाहन्छु, मोदी तिमीलाई हेक्का छ कि छैन? तिम्रा पुर्खाहरू नेपालीसँग हारेको इतिहास तिमीले एकचोटि पढ्नुपर्छ। नेपालीले हारेका छैनन्। र म नेपालका राजनीतिक दलहरूलाई पनि आग्रह गर्न चाहन्छु, हिजो नेपालका तमाम ठाउँमा नेपाली र भारत बिचमा भएका असमान सन्धि सम्झौताहरू खारेज गर्नुपर्छ। र म भन्न चाहन्छु, जयसिंह धामीलाई न्याय नदिने शेरबहादुर देउवाको यो सरकारको निर्णय हो भने हामी यो सरकारलाई किमार्थ समर्थन गर्न सक्दैनौँ। यो सरकारलाई हामी किमार्थ हाम्रो समर्थन गर्न सक्दैन। र हामी भन्न चाहन्छौँ, जयसिंह धामीले जबसम्म न्याय पाउँदैनन्, एउटा नेपालीले जबसम्म न्याय पाउँदैन तबसम्म नेपाली विद्यार्थी आन्दोलन चुप लागेर बस्दैन। यो नेपाली आन्दोलनको श्रेष्ठ सङ्गठन हो र म भन्न चाहन्छु, तत्कालै जयसिंह धामीको जुन हामीले त्यो राज्यको तर्फबाट बनाएको छानबिन समितिको रिपोर्ट छ, त्यो सत्य तथ्य रिपोर्ट जनताको बिचमा ल्याउनका निम्ति अनुरोध गर्न चाहन्छु। र म भन्न चाहन्छु, शेरबहादुर देउवाले राम्रो काम गर्नुभयो भने हाम्रो समर्थन हुन्छ। तपाईँ खराब काम गर्दै गर्दै अगाडि बढ्नुभयो भने तपाईँलाई नेपाली विद्यार्थी आन्दोलनको नेतृत्वदायी सङ्गठन अनेरास्ववियुको कुनै पनि समर्थन हुन सक्दैन भन्ने कुरा पनि राख्न चाहन्छु। र आज जुन ढङ्गले राष्ट्रियताप्रति, जुन ढङ्गले देशभक्तिपूर्ण आन्दोलनप्रति यो सडकमा उपस्थित हुनुभएका अनेरास्ववियुका सम्पूर्ण साथीहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। हाम्रो राष्ट्रियताको आन्दोलन निरन्तर अगाडि बढ्छ। हाम्रो सुस्ता, महेशपुर, दार्चुला जस्ता सीमाहरूमा हाम्रो प्राणभन्दा प्यारो भूमि त्यहाँ रहेको कुरा पनि जानकारी गराउन चाहन्छु। र हामी नेपालीहरू कुनै पनि ठुला भनिएका, कुनै पनि शक्ति र आणविक हतियारले ठुला भएका देशहरूसँग हामी झुक्ने छैनौँ। हामी हाम्रो आन्दोलन, हाम्रो चाहिँ नेपालीपन, हाम्रो देशभक्तिपूर्ण आन्दोलन अगाडि बढ्छ। यो आन्दोलनको नेतृत्व यही अनेरास्ववियुले गर्नेछ। यिनै कुरा राख्दै आजको कार्यक्रममा पाल्नुभएका सम्पूर्ण पत्रकार महानुभावहरू, सुरक्षाकर्मी निकायहरू, सम्पूर्ण विद्यार्थी साथीहरू, अनेरास्ववियुका सम्पूर्ण पदाधिकारी साथीहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। र यो यहाँको आजको साङ्केतिक रूपमा मोदीको पुतला दहन कार्यक्रम यहीँ सकिएको घोषणा गर्छु। हस्त धन्यवाद, अभिवादन।
अनेरास्ववियु जिन्दाबाद।
जिन्दाबाद, जिन्दाबाद।